छ। हामी चाहिँ यहाँ अहिले रातिको समयमा चाहिँ मनहरीबाट छत्तीवनको यात्राको लागि निस्केको छौँ। अहिले चाहिँ शिवप्रतिको चाहिँ चार्जिङ स्टेसनमा यहाँ गाडी चार्ज गर्नको लागि रोकेको। हामी भित्र छिरिसकेको छौँ र यहाँ चाहिँ कफी मेसिनबाट कफी निकालेर समातिएको छ।
यति नै हो क्या हेर त, 1 2 3 4 5
चिसो छ, मनहरीमा चाहिँ तातो नै थियो तर यहाँ चाहिँ चिसो छ। त्यसकारण चाहिँ अब यहाँ बसेर चाहिँ तातो कफी इन्जोय गरिन्छ। साथीहरू चाहिँ क्यारम खेल्न लाग्छन्, म चाहिँ खासै आउँदैन भनेर यता बसेको, म चाहिँ हेरेर इन्जोय गर्छु।
1 2 3 4 5 6 हुनुपर्ने हो कि बट्टी त हुनुपर्ने हो। एउटा राख्नु कि नौवटै राख्नु
गुड मर्निङ गाइज, हामी चाहिँ राति निस्कियौँ त्यहाँबाट अनि यतापट्टि आएर हल्का हल्का आराम साराम गऱ्यौँ। यता कता भन्छ नि त्यो ठाउँको नाम, के अरे त्यो ठाउँको नाम
सत्य हुन्छ।
छत्तीवनमा। अनि अब अहिले चाहिँ हामी बिहान चाहिँ एउटा यहाँ फेमस खुवा खाने ठाउँ छ अरे, त्यहाँ चाहिँ हाम्रो यात्रा चाहिँ जारी छ। अनि यहाँ सूर्योदयको एकदमै राम्रो दृश्य देखिरहेको छु, त्यो चाहिँ क्याप्चर गर्ने कोसिस गरिरहेको छु है त। आहा, कस्तो सुन्दर देखिरहेको छ है। फोनमा चाहिँ देखिएन, अलिअलि मात्रै देखियो, तर आँखामा धेरै सुन्दर देखियो। ल यहाँ चालक चाहिँ हाम्रो शैलेशजी हुनुहुन्छ,
यताबाट सर अब आउने बाटोको लेफ्ट जानुपर्छ। चुच्चे खोला आयो होइन, उत्तम खुवा देखि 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 देखि
सहचालक चाहिँ यहाँ अहिले निश्चल सर हुनुहुन्छ। ए चाहिँ यहाँ धेरै कन्फ्युजनका बावजुद हामी उत्तम खुवा घर नै यहाँ खुवा खाने विचार गरियो। यहाँ खुवा कि खुवा रहेछन् कि वरिपरि दायाँ बायाँ सबैतिर। उता 2036 सालदेखिको रे होइन, अनि यता फेरि श्री लक्ष्मीनारायण, फेरि यता कृष्ण कन्हैया, उता फेरि श्रीकृष्ण, अनि यता उत्तम, के हो पुरै कन्फ्युजन छ।
चुच्चे खोला ठाउँ नै फेमस रहेछ सर।
तर अब हामी यहीँ खान्छौँ है त। आगो तापौँ। यहाँ मेरो ब्याकग्राउन्डमा खुवा बन्दैछ। ल हाम्रो चिया आएको छ, चिया खाने कार्यक्रम अब सञ्चालन गरौँ है त। सर कस्तो छ मिस्टर चिया? फरक स्वाद छ निकै नै।
पर्छ कि यत्तिकै हुन्छ यो खुवा?
खुवा चाहिँ अब यत्तिकै नै हो, मिसाउने भएपछि मिसाउन चाहिँ पाइन्छ।
के मिसाउँदैन
तातो पानी खाँदै यहाँ अब सूर्योदयको एकदम मनोरम दृश्य साथ हामी यहाँ खुवा पाक्ने प्रतीक्षामा छौँ।
केही सम्भव।
त्यस पछाडि चाहिँ यहाँको खुवा खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ होइन।
हिस्ट्री भनिदेऊ न, हिस्ट्री। 36 सालमा चाहिँ कुरा
अनि म तपाईँलाई देखाउँछु है, अघि देखाइसक्यो, अब त्यसको बारेको पछाडिको रोचक तथ्यहरूबारे जानकारी दिन्छु। र देख्नुहुन्छ त्यो भनेको चाहिँ 2036 सालदेखिको श्रीकृष्ण खुवा बिक्री भण्डार, अनि यो भनेको कृष्ण कन्हैया खुवा सेन्टर। पछाडि रोचक तथ्य के छ भने त्यो 2036 सालदेखि लेखेको चाहिँ दाजु चाहिँ रे, अनि यता चाहिँ श्रीकृष्ण कन्हैयावाला चाहिँ भाइ, अनि
36 सालमा त बाले सुरु गर्यो नि त।
जेठो छोरा चाहिँ उही होइन, अनि त्यस पछाडि कान्छो चाहिँ छोरा चाहिँ छुटिएर त्यहाँ कृष्ण कन्हैयावाला खोलेर रहेछन् कि होइन। यही हो त्यस पछाडिको रोचक तथ्य होइन।
जेठो दाजुले आफ्नो औकात चाहिँ त्यहाँ देखाएको छन् फेरि।
2036 साल भनेर त्यहाँ प्रमाणित गर्न खोजेका छन् कि म पुरानो है, म अथेन्टिक हुँ है, मेरोमा आऊ ग्राहक भनेर त्यो इन्डिरेक्टली भन्न खोजेको हेर्नुहोस् होइन।
त्यहाँ घर माइती के
घर काभ्रे माइती सिन्धुपाल्चोक
ए त्यो पनि ए घर काभ्रे माइती सिन्धुपाल्चोक समेत लेखेको छ भनेपछि यहीँ आऊ तिमीहरू, यही हो अथेन्टिक भनेर पुरै 100% प्रमाणितै गरिदियो। ल खुवा त रेडी भइहालेछ। गोट्यो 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 बन्यो। खुवा आएको छ होइन। अब पहिले चाहिँ अब थोरै खाएर विचार गर्ने, अनि फेरि खान मन लाग्यो भने फेरि खाने कुरो छ। त्यसकारण हामीले आधी किलो खुवा मगाएको छौँ। अब मिलेर बाँडेर निश्चल सरले हामीहरूलाई प्लेटमा हालिदिँदै हुनुहुन्छ, अनि यहाँ टेस्ट गर्छौँ। यहाँ 5जना चाहिँ गोलो पारेर बसेको छौँ। यस, सो जाओस् न त, टेस्ट होस् न त होइन। ल
टक्क चुकेमा लाख्ने हो भने मजा आउँछ।
ठिकै भने जस्तो गाईको बिगौती जस्तै छ, गाईको दुधको बिगौती जस्तो।
हो, मैले भनेको हो।
होइन, तातो तातो भएर हो, ठन्डा ठन्डा ठन्डा।
ठिकै छ।
खाइयो, ठिकै थियो होइन।
सर पछाडि पछाडि सर, तपाईँ अब गन्तव्यमा जाने हो कि?
It's all about experience rather than taste भनेर चाहिँ अब खाइयो।
अब यहाँ अन्त खान पाइन्न सर।
अब चाहिँ निस्किँदैछौँ आफ्नो यात्रातिर है। हाम्रो शैलेशको गाडी अगाडि हाम्रो पञ्च सर बस्नुभयो, पछाडि चाहिँ हामी सहचालक समीरजी सहित हामी घुस्यौँ है त।
ल ल ल ल घुसौँ।
लाग्यौँ है त अब गन्तव्यतिर। आफ्नो अल्टिमेट गन्तव्य भनेको त मनहरी नै हो। लास्टमा निलममै जानुपर्छ हेर्नुहोस् होइन। अब निलमको भात खाने कि नखाने भन्ने कुरामा चाहिँ दुविधा छ, तर जान चाहिँ लाग्यौँ।
क्यान्सल भइसक्यो सर।
ल क्यान्सल भयो भात, अन्त खाने हो ल। ल हामी हेटौडा आइपुगेका छौँ। त्यो पनि हेटौडै थियो तर त्यसको के अरे त्यो ठाउँको नाम चुच्चे के थियो अरे?
लाइक अनुभव हट्छ त्यहाँनिर है, जाने बाटोमा रहेछ।
चुच्चे पाट, चुच्चे खोला हो क्या यार?
खोला
चुच्चे खोला हो, चुच्चे खोला।
चुच्चे खोला, चुच्चे पाटी, चुच्चे पोखरी मध्ये केही केही थियो है त्यहाँको नाम।
टिकट लिन्छ, टिकट लिन्छ, आइडी कार्ड भयो भने चाहिँ टिकट लिन्छ, 30 कि 40 अस्ति गएको।
जय हनुमान ज्ञान।
ए ल ए महाबली हनुमान है, राप्ती पुल पनि आयो।
राप्ती पुल आयो, राप्ती पुल।
ल अब धेरै टाढा छैन यहाँबाट, लेस देन 30 किलोमिटर हो हाम्रो मनहरी त।
ठ्याक्कै बर्डरमै छौँ कि पुल ए अब दिन सुरु भयो, अब अटोहरू हिँड्न थाल्छन् अनि बिस्तारै जानुपर्छ।
ठिक छ, पुगिन्छ एकैचोटिका। अब
त्यही हो,
यहाँ अटोहरूको फेरि बिगबिगी छ नि त यो ठाउँमा।
हिजो जस्तो रफ्तारमा जानु पाइने।
बुद्ध पार्क र बुद्ध पार्कमा भगवान बुद्धको मूर्ति।
निदै लागिरहेको के हो यस्तो?
यो सरकारी कार्यालय हो, जलाइदिए।
प्रादेशिक कृषि त्यो थोक बजार जलायो, कहाँ जलायो?
प्रादेशिक कृषि थोक बजार जलायो, पुरै कालो पारिदिएछन्, जलाएछन्।
ए
यहाँ चाहिँ जेनजी आन्दोलनमा चाहिँ ध्वस्तै हुने गरी भएर रहेछ कि होइन।
केही छोडेन। नारायणघाटको भाटभटेनीको बिजोग भएर यार।
हामी पुगेको छ आफ्नो मनहरीमा। अब साथीहरू चाहिँ कहाँ पुग्ने हो अरे तिमीहरू भन त?
हामी अब गन्तव्य स्थल गजुरी, प्यारो गजुरी, होटल फुडल्यान्ड।
गजुरी। खाना चाहिँ कहाँ खाने? यति भन्दै हामी बिदाई गर्छौँ साथीहरूलाई, बाई बाई।